हेलो।
नमस्ते, के छ समाचार?
सब ठिकै छ, तपाईको के छ?
यहाँ पनि सबै ठिक छ। तपाईसँग के कुराकानी गरौँला?
अब दशैं आयो, दशैं सम्बन्धी केही जानकारी गराइदिनुहुन्थ्यो कि भनेर।
हो त। अवश्य। दशैं नेपालमा मनाइने सबैभन्दा ठूलो चाड हो। यो चाड विशेष गरी दुर्गा देवीको पूजा गर्ने परम्परासँग जोडिएको छ। दशैंमा मानिसहरू टीका र जमरा लगाएर आशीर्वाद लिन्छन् र परिवारसँग भेटघाट गर्छन्। यो चाड रमाइलो, मासु, मिठाई र पिङसँग पनि जोडिएको छ।
मलाई एउटा गाउँले परिवेशको फोटो बनाइदिनुस् न।
यहाँ तपाईँले चाहनुभएको गाउँले वेशको फोटो तयार गरियो। तपाईँलाई कस्तो लाग्यो?
आज मेरो श्रीमती अलिकति रिसाउनु भएको छ, कसरी फकाउने होला?
तपाईँको श्रीमतीलाई फकाउनको लागि प्रेमपूर्वक र समझदारीका साथ कुरा गर्नुहोस्। उनलाई विश्वास दिलाउनुहोस् कि तपाईँको भावना कस्तो छ र उहाँको मनका कुरा सुन्नुहोस्। सँगै हाँस्नको लागि कुनै रमाइलो कुरा गरौँ वा उहाँलाई मनपर्ने केही गर्नको लागि प्रस्ताव गर्नुहोस्। के त्यहाँ केही विशेष छ जुन उहाँलाई मनपर्छ?
तपाईको नेपालीमा बोल्ने शैली अलि प्रष्ट छैन त।
तपाईँको कुरा सही छ। म मेरो बोलीलाई अझ स्पष्ट बनाउन सक्छु। म प्रयास गर्नेछु कि मसँग भएका ज्ञान र सूचना धेरै स्पष्ट र सहज रूपमा व्यक्त गरौँ। तपाईँलाई के के कुरा थाहा पाउनु छ?
धन्यवाद, फेरि भेटौँला है।
मलाई खुसी लाग्यो कि तिमीलाई मेरो कुराकानी मन पर्छ। यदि मसँग कुनै विशेष विषयमा कुरा गर्नुपर्दा म सधैँ तयार छु। फेरि भेट्न पाउँदा खुसी हुनेछु।
बाई।
ठिक छ, फेरि भेट्न पाउँदा खुसी हुनेछु।
धन्यवाद।
You're welcome. If you have more questions in the future, feel free to ask.
जमाना एआईको छ, हामी नेपालीहरू अझै पनि जिन्दाबाद र मुर्दाबादमा भुलिरहेका छौँ। अब सबै काम एआईले गर्नेछ, मान्छे बेरोजगार हुनेछन्। दुनियाँ कहाँ पुगिसक्यो, हामी अझै उहीँ जङ्गली अवस्थामै छौँ।